त्रासै त्रास देशैभरि सुकुम्बासी भन्ने शब्द। ए ठुलो सरकार, आशाको सरकार, बसिसक्नु भएको बस्ती त, दुःखले जोडेको सम्पत्ति त, दुःखले बसेको घरजम त नभत्काउँदा हुँदैन थियो र सरकार? अब आउने अब रहेकोलाई चाहिँ नबस्नु भनेर जगेर्ना गरेर बन्देज लगाउँदा हुँदैन थियो सरकार? हुकुमबासी सुकुम्बासी छुटाएर छानबिन गरेर उहाँहरूको मात्रै भत्काउँदा हुँदैन थियो सरकार? कसै त केही नहुनेहरू पनि त त्यहाँ सहारा आफ्नो तरिकाले फ्रीमा नभए पनि हरेक तरिकाबाट छिर्नु भएर दुःख गरेर आफ्नो हावापानी जिन्दगी गुजारा गर्ने बाचुन्जेलको निर्जीव सजीव मान्छे एक दिन सास भइन्जेल आफ्नो सासको थकान मेटाउने झोपडीहरू बनाउनु भएको थियो होला नि सरकार। यसरी उडाठै लाग्ने सबै नै भत्काउनु पर्ने बाध्यता नै के थियो र सरकार? छानबिन गरेर नभत्काउनु होइन, अब भत्काउनु सरकारको जग्गामा बस्नु पाइँदैन भन्ने कानुन विपरीत हो भन्ने हामी लाटा गाँडालाई पनि थाहा छ। तर छानबिन गरेर व्यवस्थापन गरेर सुकुम्बासीलाई राहत दिएर व्यवस्था गरेर र हुकुमबासीलाई किन बस्यो भनेर उहाँहरूको चाहिँ भत्काउन मिल्दैन थियो र सरकार? रमी त भयो दुनियाँको गरिब दुखीको मनमा कति मर्नु नबाँच्नु बल्ल बल्ल पाएको जिन्दगी घिट घिट हुँदै हुनुहुन्छ होला। त्यो घिटघिटोमा मलम लाउने को होला? कति मन पोलेको होला। वर्षौँदेखि कति दुःखले उहाँहरूले आफ्नो रासो बासो बनाउनु भएको थियो होला। विरोध होइन सरकार, सबैले बाँच्नुपर्छ, बाँच्नुपर्छ र बाँच्नुपर्ने अधिकार हुन्छ होइन र मानवतामा? के हुकुमबासी र पूर्जा भएको मान्छेले र मानवले मात्रै हामी नेपालीले खुसीले र खुसी हुनुपर्ने कुरा हो र? होइन नि, दुःख लाग्छ। हुकुमबासी त अब धनी हुनलाई सुकुम्बासीतिर छिरेर सयौँ सयौँ करोड करोड करोडपति हुनुभएको होला। सुकुम्बासी त रोडमै बस्नुपर्ने अवस्था देखेर हामी पूर्जावाला भएकोले हाँसेर बस्नुपर्ने हामी नेपाली बीच दुःख सुखमा दुःख बाँड्नुपर्ने हुन्छ नि त। मसँग एउटा पूर्जा छ भनेर म खुसी भएर ती हिजो सबै भत्किएका र आज भत्किए भोलि भत्किएका पूर्जा बिनाको मेरो सन्तानहरू, मेरो नेपाली, मेरो दाजुभाइ दिदीबहिनी, मेरो नेपाली भन्ने शब्दमा मैले हाँसेर जिउन त सक्दिनँ नि सरकार, दुःख लाग्छ। राम्रोको लागि गर्नुभयो होला, जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने एउटा नेपाली उखान छ। राम्रै बनाइदिनुहोस्, एकदम आशा र एकदम धेरै मत लिएर जित्नुभएको सरकार वा वा हुने विस्थापित परिवारहरूलाई, सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई आशा छ व्यवस्थित गरेर आज जसरी चित्त दुखाइराख्नु भएको छ उहाँको मन खुसी बनाइदिनु हुनेछ भन्ने माग गर्दछु र आशा गर्दछु सरकारसँग। थोरै भए पनि, दुःखको भए पनि, ऋणमै भए पनि पूर्जा भएको एउटा व्यक्ति म पनि, तर म नभएकोहरूको रोदनमा म हाँसेर जिउन त सक्दिनँ नि सरकार। व्यवस्थित गराइदिनु होला, राम्रोको लागि गर्नुभएको छ। त्यो जसरी भत्काउनु भएको दिल दुखेको टुटेको मुटुहरूलाई मलम लाएर खुसी र हाँसो वाउ वाउ बालेन सरकार भन्ने बनाइदिनु होला। म माग गर्दछु र आशा गर्दछु। नभत्काउनु पर्ने थियो भन्ने माननीय हर्क साम्पाङले भनिराख्नु भएको छ। भत्काउनु भयो, राम्रोकै लागि भत्काउनु भयो होला। माननीय हर्क साम्पाङ चाहिँ भन्नुहुन्छ, बसिसकेको बस्ती, जोडिसकेको ठाउँ नगुमाइदिउँ, दिल नदुखाइदिउँ कसैको, अब आउने अब रहेकोहरू जगेरा गरौँ भन्ने उहाँको एउटा भनाइ मात्रै हो। तर विरोधको रूपमा हेरिदिनुहुन्छ, विरोधीहरूले विरोध गरिरहेको भनेर मरुन्जेल सरापिराख्नु भएको छ। तर जे बोल्नुहुन्छ वास्तविकता बोल्नुहुन्छ। कसैको लागि अन्याय अत्याचार ठुलोलाई भन्दा सानाको लागि सधैँ बोलिराख्नुहुनेछ, बोलिराख्नु भएको छ। उहाँ छुच्चो हुनुभएको छ, त्यसो नगरौँ न भन्दाखेरि त्यो होइन नि। वास्तविकता भनेको भएको पुरानो धेरै बसेको बस्ती नभत्काउँ, रहेकोहरू जगेरा नगरौँ, सबैको बाँच्ने अधिकार, किरादेखि किरा जन्तुदेखि लिएर सबै यो पृथ्वीमा रहेको किरा फट्याङ्ग्रा जन्तुदेखि लिएर सबैको बाँच्ने अधिकार नखोसौँ, रहेको जगेर्ना गरौँ भन्ने मात्रै हो। धन्यवाद दिनुपर्छ भन्ने केही सञ्जालहरूमा पनि देख्छु माननीय हर्क साम्पाङले। गरिब दुखी, धनी त धनी स्वार्थको लागि बस्नुभएको थियो होला, गरिब दुखीको मुटु कतकत भट भट बोलिरहेछ। कति भोलि त्यही सरकारको कदमले कतिको ज्यान जान सक्छ, कतिको पागलपन हुन सक्छ। जे भए पनि सरकारले राम्रोको लागि गरेको थियो भए पनि त्यो कदम उहाँहरूको लागि त गलत हो नि त। उहाँहरूको रासोबासो खुसिएको छ, कतिको दिमागले काम नगर्ला, कतिको ज्यानै जाल्ला। त्यो जिम्मेवारी कसले लिने? हामी त्यहाँ परेको भए हामीलाई पनि दुख्थ्यो, हामी नपरेको पनि दुख्नुपर्छ। सबैले माग गरिदिनुपर्छ, व्यवस्थित गरिदिनुहोस्। जसरी भत्काउँदाखेरि दिल टुटेको फुटेको रुएको वास्तविक सुकुम्बासीलाई फेरि वा वा गरेर त्यो पुलमा त्यो बाटोमा रमिता हेर्नुहुनेले हेरे जस्तै बनाइदिनुहोस् भनेर माग गरिदिउँ। भत्काउनै पर्थ्यो, त्यो गर्नु हुँदैन, अलिकति सोचेर भए पनि बोल्नुपर्छ। हाम्रो भत्किएको भए हामीलाई पनि कति दुख्थ्यो होला। थोप्पा थोप्पा जोडेर आफ्नो रासोबासो कति दुःखले जोड्नु भएको थियो होला। आफ्नो सानो हातमा काँडा भिज्दाखेरि त कति दुख्छ, कति पोल्छ।
सर्वस्वै गुमे जस्तो हुन्छ। तर उहाँहरूको त सबै कुरो लुटिएको छ। तर सरकारले व्यवस्थित गरेर आज जसरी दुनियाँको रमिता हेर्नु रमिता भएको छ नि संसारभरि, तर संसारले वाउ यो हो नि त बालेन सरकार, जसरी भत्काउनु भएछ व्यवस्थित गरिदिनु भयो भने वाहवाही कमाउनु हुनेछ भन्ने माग गर्दछु। र जस्तो भत्काउनु भयो त्यस्तै व्यवस्थित गरेर बनाइदिनु हुनेछ। सुकुम्बासीको बालेन सरकार वाह वाह पाउनुहुनेछ। हुकुमबासीलाई के गर्नुपर्ने हो त्यो त मलाई थाहा छैन, जानकारी छैन होइन। उहाँहरूको त हुकुमबासीको त देशैभरि होला, एक ठाउँ भत्केर के हो र, ठिकै हो। एक ठाउँ जाँदाखेरि केही हुँदैन, अनेकौँ ठाउँ जोडजाम गरेर आफ्नो लागि व्यवस्थित होला भन्न चाहन्छु। सुकुम्बासीलाई चाहिँ व्यवस्थित गरेर वाह वाह कमाउनु, दुनियाँको रमिता बनाइदिनु, आज जसरी भत्काउँदा रमिता भयो त्यसरी नै माग गर्दछु। धन्यवाद अहिलेको लागि। Thank you, bye.